Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
अहिले पनि विमलजी झोले नै भइराख्नु भएको छ अथवा आफूमा केही इम्प्रुभ भयो?
एकदम, अहिले पनि म झोले नै हो।
हो, ओके। अब कलाकारलाई राष्ट्रको गहना भन्ने कि नभन्ने? अब हामीले राष्ट्रको गहना भन्ने अथवा पार्टीको गहना भन्ने कलाकारलाई?
पहिला नेपाली नागरिक, हामी चाहिँ सबैजना नेपाली नागरिक हौँ।
ओके, ओके,
हरेक मान्छेलाई हरेक रहर लाग्छ।
लाग्छ, सही हो। अलिकति आफूले आफूलाई इम्प्रोभाइज गर्दै गरेको नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, महाधिवेशन प्रतिनिधि भन्दा तपाईँलाई प्राउड फिल हुन्छ अथवा विशेष अधिवेशनभन्दा पहिलाको नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि अथवा केन्द्रीय सदस्य जे भन्दा चाहिँ तपाईँलाई प्राउड फिल हुन्छ?
अब यसमा बालापन राम्रो कि यौवन राम्रो भन्नुहोस्।
ओके, नेपाली काङ्ग्रेसमा भोट हाल्नुहोस् भनेर हिँडिरहेका छन् र हिँड्न सक्ने अवस्था छ र हिँड्ने छन्।
एकदम एकदम।
जनताले अब काङ्ग्रेसले यो यो भन्यो, अब काङ्ग्रेसलाई फेरि पनि भोट हालौँ, काङ्ग्रेसले चाहिँ गर्छ भनेर विश्वास गर्ला त अब?
यस्तो छ, देश भनेको गुन्द्री बुने जस्तो, कोर्को बुने जस्तो, डोको बुने जस्तो बिट मारिँदैन कि यो चलिरहने हो, आशाहरू आइरहन्छ।
ओके,
एकदम विकसित देशहरूमा पनि यी कुराहरू छन्।
ओके। जुन यो जेनजी आन्दोलन भयो नि होइन, जेनजी आन्दोलन हुनुमा नेपाली काङ्ग्रेसको हात कतिको छ?
जेनजी आन्दोलनमा गएका ती जति पनि युवा जेनजी बालबच्चाहरू थिए ती सबै पार्टीका थिए गन्यो भने नेपालमा पार्टी भएर पनि अझ धेरै थिए। त्यो एउटा विचार थियो, एउटा आवश्यकता थियो।
पैसा जलाइएको घटनालाई के भन्नु छ? त्यो सही पैसा वास्तवमा देउवाज्यूको घरबाट पैसा जलाइएकै थियो अथवा एआई बनाइएको थियो? एआईबाट
शेरबहादुर देउवाको हरेक एउटा सामान्य परिवारको घरमा त पैसा हुन्छ, दुःख सुख पर्दा 10-20 साँचो मुचो हुन्छ कि हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ। सही हो, सही हो।
नेपाली काङ्ग्रेसको सभापतिको घरमा पनि त साँचो मुचो हुन्छ नि त।
किन नहुनु? नेपाली काङ्ग्रेसको लागि अहिलेको आवश्यकता गगन थापा अथवा शेरबहादुर देउवा? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance Coconut Hair Oil. र आज पनि हामी चुनाव नजिकै आएको कारणले गर्दा चुनावसँग सम्बन्धित कुराकानी नै गर्छौँ र आज मेरो साथमा एकदमै लोकप्रिय लोकगायक हुनुहुन्छ, जसले बल्लै भो भेट, रानी घाटैमा, जापान टोकियो, सुपारी चाम्रो, बुट्टे रुमाल जस्ता गीतहरू नेपाली साङ्गीतिक क्षेत्रलाई दिइसक्नु भएको छ र करोडौँ भ्युज भएका गीतहरू उहाँको नाममा छ। यस अर्थमा आज दर्शकले अत्यन्तै मन पराउनु भएका लोकप्रिय गायक मेरो साथमा हुनुहुन्छ। अब उहाँ लोकप्रिय गायक हुँदाहुँदै पनि आज म लोक सङ्गीतको बारेमा, उहाँको गीत सङ्गीतको बारेमा अथवा आज चाहिँ तपाईँसँग भेट भयो एउटा गीत चाहिँ सुन्नु न भन्ने पक्षमा छैन। आज म अब आसन्न यो निर्वाचन हुन गइरहेको छ, निर्वाचनको वरिपरि रहेर कुराकानी गर्छु, किनभने उहाँ दलसँग आबद्ध पनि हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ। अब उहाँलाई चिनाउनु पर्दा यो 14औं महाधिवेशन प्रतिनिधि हुनुहुन्छ पर्वत जिल्लाबाट, त्यस्तै गरेर नेपाल सांस्कृतिक महासङ्घको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ र अहिले नेपाली काङ्ग्रेस प्रचार प्रसार विभागको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँ जसरी लोक साङ्गीतिक क्षेत्रमा पपुलर हुनुहुन्छ, पार्टीगत रूपमा पनि उहाँ निकै नै माथि आइसक्नु भएको छ। नेपाली काङ्ग्रेससँग नजिक रहेर उहाँले काम गरिराख्नु भएको छ। मेरो साथमा हुनुहुन्छ लोकप्रिय गायक विमलराज क्षेत्री। विमलजी, स्वागत छ यहाँलाई, समयको लागि धन्यवाद।
नमस्कार हजुर, एकदम हजुरहरूलाई पनि यो निमन्त्रणाको लागि धेरै धेरै धन्यवाद। टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ हार्दिक नमस्कार।
चुनाव कस्तो लागिरहेछ? किनभने अब चुनाव महिना होइन, अब दिन बाँकी छ, केही समयपछि घन्टा बाँकी होला होइन, धेरै नजिक आइसकेको छ।
हजुर हजुर,
विमलजीलाई चुनाव कतिको लागिरहेछ?
देशमा जस्तो किसिमले चाहिँ अहिले चाहिँ राजनीतिक विकास भइरहेको छ, मेरो मन मस्तिष्कमा पनि त्यो विकास चाहिँ जारी छ।
जारी छ होइन।
हजुर
म आज विमलजीसँगको न्युज 24मा इटकमा दोस्रो इन्टरभ्यू हो।
हजुर हजुर
हामीले योभन्दा अगाडि केही समय अगाडि कुराकानी गरेका थियौँ र त्यो कुरालाई अलिकति म रिपिट गर्न चाहन्छु, त्यसलाई अलिकति सम्झना गर्न चाहन्छु।
हजुर
त्यो बेला मैले यहाँलाई एउटा क्वेसन सोधेको थिएँ, विमलजी तपाईँ नेपाली काङ्ग्रेसको झोले हो भनेको थिएँ होइन।
हजुर हजुर हजुर
त्यति बेला झोले भन्ने शब्द कति प्रयोग भएको थियो, कतिसम्म चलन चल्तीमा थियो त्यो थिएन र तपाईँले त्यति बेला के भन्नुभएको थियो? हो, म नेपाली काङ्ग्रेसको झोले हो भन्नुभएको थियो। र तत्पश्चात झोले भन्ने शब्द धेरै भाइरल हुँदै गयो।
हजुर हजुर
एमालेका नेता केपी ओलीले हो म झोले हुँ भनेर ब्रान्ड नै गर्नुभयो, अरूले पनि म पार्टीको झोले हुँ, म यस्तो झोले हुँ भन्ने खालको कुराहरू गर्न थाल्नुभयो होइन। फेरि पनि मैले अब यहाँलाई त्यो क्वेसनको रिफरेन्स लिँदै सोधेँ, अहिले पनि विमलजी झोले नै भइराख्नु भएको छ अथवा आफूमा केही इम्प्रुभ भयो?
एकदम अहिले पनि म झोले नै हो।
हो, ओके,
झोला बोकेर हिँड्नेलाई झोले भनिन्छ, भारी बोकेर हिँड्नेलाई भरिया भनिन्छ, होइन?
आहा, बढिया भनिन्छ, आहा,
म चाहिँ सपनाको र विचारको झोला बोकेको मान्छे हो, होइन?
ओके, आहा,
त्यो झोलाभित्र चाहिँ अझै विचारहरू थपिएका छन्, सपनाहरू थपिएका छन्।
एकदम,
त्यो समग्र हाम्रो देशसँग जोडिएको छ, हाम्रो परिवेशसँग जोडिएको छ, हाम्रो आम नेपाली जनतासँग जोडिएको छ, भूगोलसँग जोडिएको छ र भावी पुस्ता र नेपालको भविष्यप्रति जोडिएको चाहिँ झोला हो।
आहा, सही हो, ओके,
त्यसमा चाहिँ मैले विचारहरू, राम्रा राम्रा चिजहरू त्यो झोलामा थप्दैछु, घटाएको छैन।
सब एकदम एकदम देशलाई राम्रो बनाऊ, हाम्रो सन्तति, भविष्यको सन्ततिको लागि अझ राम्रो होस् देश, हामी सबै जनताको भविष्य उन्नत होस्, उन्नति प्रगति होस् भन्ने खालका कुराहरू तपाईँको झोलामा छ र त्यसमा थपिराख्नु भएको छ, इम्प्रुभ गर्दै हुनुहुन्छ, त्यो सपनालाई पुरा गर्ने क्रममा पनि हुनुहुन्छ, होइन त?
त्यो भएर म झोले नै हो, विचारको झोला बोकेको हो। एकदम मेरा मात्रै सपना छैनन्, यहाँ चाहिँ सारा देशका र सारा जनताले, अहिले जनताले तलबाट भुइँ लेभलको जनताले, जरा लेभलको जनताले खोजेको के छ, चाहेको के छ, होइन?
सारा देशको सपना छ।
उसले खास देख्न खोजेको, भोग्न खोजेको देश कस्तो हो, ती कुराहरू पनि त्यो झोलामा छन्।
सही। अब कलाकारको हिसाबले कुरा गर्नु मन लाग्यो होइन। कलाकार भनेको राष्ट्रको गहना, कलाकार भनेको कुनै पनि पार्टीसँग आबद्ध हुँदैन, कुनै पनि समुदायसँग आबद्ध हुँदैन। कलाकारले चिन्ने देशलाई चिन्ने हो, कलाकारलाई चिन्ने देशले चिन्ने हो र कलाकार राष्ट्रको गहना हामीले बारम्बार भन्थ्यौँ होइन।
हजुर हजुर
अब अहिले त्यो पनि डेफिनेसनै फरक हुन थाल्यो कि हिजोआज कलाकारहरू कुनै एमालेको कलाकार बन्नुभयो, कोही काङ्ग्रेसको कलाकार, कोही रासोपाको कलाकार, कोही माओवादी कलाकार, होइन, यस्ता कुराहरू भयो नि होइन।
हजुर हजुर हो।
अब यो अवस्था अझ यो अहिले निर्वाचनको कुरा गर्ने हो भने त प्राय कलाकारहरू कुनै न कुनै रूपमा निर्वाचनसँग आबद्ध हुनुहुन्छ। कोही प्रत्यक्ष चुनावमा उठिराख्नु भएको छ, कोही समानुपातिकमा हुनुहुन्छ, कोही अरूलाई सपोर्ट गर्नको लागि चाहिँ सपोर्ट गरेर हिँडिराख्नु भएको छ होइन। भनेपछि कलाकारहरू राजनीतिबाट मुक्त भएन, अछुतो भएन अभिराज। अब यो अवस्थामा नि विमलजी, मैले यहाँलाई सोध्नु खोजेको, अब कलाकारलाई राष्ट्रको गहना भन्ने कि नभन्ने? अब हामीले राष्ट्रको गहना भन्ने अथवा पार्टीको गहना भन्ने कलाकारलाई?
पहिला नेपाली नागरिक, हामी चाहिँ सबैजना नेपाली नागरिक हौँ।
ओके ओके,
हरेक मान्छेलाई हरेक रहर लाग्छ, भगवान्ले हरेक रहर दिएको छ।
लाग्छ, सही हो।
कसैलाई चाहिँ के रहर दिएको छ, कुनै व्यवसाय, कुनै पेसा, कुनै पेसा, हरेक पेसा जिन्दगी उपार्जन गर्न पार चलाउनको लागि हरेक रहर दिएको छ, होइन? हामी चाहिँ गीत सङ्गीतको, म्युजिकको रहर बढी भएको कलामा भयौँ, होइन?
ओके, सही हो।
तर हामी नेपाली नागरिक हो, होइन? बुझ्नु, हामी यो माटोमा जन्मेको हो, हामी यही माटोमा उम्रेको एउटा फुल हो, होइन? त्यो भएको हुनाले चाहिँ हिजो र आजमा चेतना स्तर थोरै विकास भएको लाग्छ मलाई, बुझ्नुभयो नि? कलाकारहरू पनि देशका नागरिक हुन्। कलाकारले पनि एउटा चाहिँ सिर्जना मात्रै सिर्जना गर्दैन, एउटा चाहिँ उसले चाहिँ कालजयी एउटा चाहिँ कृति मात्रै सिर्जना गर्दैन, समृद्ध देशको एउटा भविष्य पनि निर्धारण गर्न सक्ने, सिर्जना गर्न सक्ने क्षमता हुन्छ भन्ने कुरा थोरै जनताहरूले नै बुझ्नु भएको छ, कलाकारहरूले पनि बुझ्नुभएको छ।
ओके
त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ समाजमा के छ भने सत्य के होला, आफूलाई भोलि भविष्यमा त्यसको रिजल्ट प्रतिफल के आउला त्यो अलग कुरा छ, तर आफूले मन लागेको भन्छौँ क्या। त्यो भएको हुनाले अहिले हाम्रो नेपाली समाजमा पहिला मैले हजुरलाई हेर्ने नराम्रो पक्षबाट, पहिला एउटा कुरा नराम्रो छ भने राज श्रेष्ठको मैले हजुरबाट मलाई काम लाग्ने 99 कुरा छोडिरहेको छु कि, तर एउटै कुराले धारणा बनाएर हिँडिरहेको छु, होइन?
ओके ओके,
अब अहिले समाज बुझ्ने भयो। त्यो भएको हुनाले चाहिँ कलाकार राजनीतिमा आउनु सबैभन्दा राम्रो कुरा हो।
राम्रो।
कलाकारले पनि देश बनाउनु हुन्छ, पत्रकारले बनाउनु हुन्छ, के अरे डक्टरले बनाउनु हुन्छ, सबैले बनाउनुहुन्छ।
तर मेरो भनाइ कलाकारहरू राजनीतिमा आइरहँदा होइन, जस्तो मैले नेपालका एकदमै लोकप्रिय गायक विमलराज क्षेत्री भनेर सम्बोधन गर्दा मलाई जुन प्राउड फिल हुन्छ नि होइन, नेपाली काङ्ग्रेससँग आबद्ध, नेपाली काङ्ग्रेस को केन्द्रीय सदस्य यताउता भनेर विमलराज क्षेत्री भनेर चिनायो भने मलाई त्यो प्राउड फिल हुँदैन नि त होइन।
हजुर हो, यो रङ छ
र अर्को कुरा, राष्ट्रको गहना भनेको त कुनै पनि पार्टी विशेष, व्यक्ति विशेष, सङ्घ संस्था विशेष, कुनै समुदायसँग विशेष नरहेर राष्ट्रकै प्रतिनिधिको रूपमा, राष्ट्रकै गौरवको रूपमा रहेकोलाई पो हामीले गहना भन्न पाइयो त।
होइन, यस्तो छ हो। यो मानसिकता पहिलो कुरो मानसिकता हो।
ओके
नेपालमा अहिलेसम्मको राजनीतिमा चाहिँ थेगा चलाइएको छ, एउटा चाहिँ भाष्य चलाएर राजनीति गरिएको छ, मानसिकता फुटाएर राजनीति गर्न खोजिएको छ, जुटाएर होइन।
okay okay
अहिलेसम्म नेता मैले देखेको छैन, 5जना भने 3जनाको बोकेर दगुरिरहेको छ क्या, 2जना अल्पमतमा पारेको, त्यो होइन।
okay
अब यस्तो नेता आउन जरुरी छ, सबै आम नेपालीको मानसिकता जोडेर पोजिटिभ बनाएर, कसैलाई गाली गर्न लगाएर होइन, बुझ्नु नि, राम्रा कुरा गर्न लगाएर मन जोडेर आउने राजनीति आवश्यक छ नेपालको सन्दर्भमा। अब त्यो नेता अबको युगले मागेको छ, मानसिकता जोड्न पर्यो, मानसिकता टुटाउने होइन, फुटाउने होइन।
okay
हाम्रो कला संस्कृति भनेको समाजलाई जोड्ने चिज हो, यसले मानसिकता जोड्छ, बुझ्नुभयो नि। हामी भनेको समग्र देशको भएर चिनिने कि देशभित्रको एउटा सानो अङ्ग भएर चिनिने भन्ने कुरा हो, बुझ्नुभयो नि।
okay
कलाकारिता हाम्रो चाहिँ एउटा चाहिँ राज्यभित्रको एउटा अङ्ग हो त, आँखा कान नाक भने जस्तो समग्र राज श्रेष्ठ भएर चिनिने कि एउटा नाकबाट मात्रै चिनिने भन्ने कुरा हुन्छ होइन।
okay.
त्यो भएको हुनाले थोरै भन्छु म चाहिँ मेरो प्रोफेसनल कलाकारितामा मैले चाहिँ मेरो सेक्टर हो, मैले संस्कृतिमा चाहिँ मैले कति गर्न सक्छु, राम्रो गर्न खोज्छु, त्यो मेरो पाटो हो।
Bimala Chhetri केबाट चिनिने हो त?
त्यो सहित त्यो संस्कृति पनि त देशभित्रको त एउटा अङ्ग हो नि त, तर त्यो संस्कृतिबाट आएकोले सबै अङ्गलाई विचार रूपले चाहिँ जोडेर अझ मजबुत बनाएर देशलाई नै हामी त यहाँ त देशलाई माथि लाने सोच बनाउनु पऱ्यो नि त, बुझ्नु भने देश समग्र माथि गयो भने त्योभित्रका सबै चिजहरू चेतना स्तरदेखि लिएर विकासका कुराहरू सबै माथि जान्छन्। म त के भन्छु भने अब संसारमा 195 देश छन्, लगभग 200 देश छन्, नेपालको एउटा मात्रै चिज संसारका 195 देशमा उपलब्ध होस्, बजारमा सायद 50 रुपियाँको होस्, 20 रुपियाँको होस्, त्यो भयो भने नेपालको प्रचार पनि भयो, नेपालको एउटा चाहिँ भनौँ न अब चाहिँ एक्सपोर्ट गर्ने चिज पनि भयो। तर हामी चाहिँ धेरै ठुला कुराहरूमा गरेर लागिरहेको छौँ क्या। त्यो भएको हुनाले चाहिँ कलाकारले पनि देश बनाउन सक्छ, कलाकारले पनि देशको चिन्ता गर्नुहुन्छ, समृद्धिको चिन्ता गर्नुहुन्छ।
गर्नै पर्छ।
एउटा यति सानो शरीरको अङ्ग शरीर भएर हिँड्न पऱ्यो कि गहना मात्रै होइन, बुझ्नु भने गहना भनिन्छ नि।
ओके
अब यथा सबै कुरा भन्ने हो भने गहना भन्ने कुरा आवश्यक पर्दा लगाउने, झिक्ने, राख्ने भए पनि हुने नभए पनि हुने चिज हो, बुझ्नु।
हो, तर कलाकार भनेको आवश्यकता हो, बनाउने देशकै आवश्यकताको रूपमा लिनु पर्यो।
घाँसपासको होइन, म यस्तरी लिन्छु, कलाकारिता भनेको राति सबैभन्दा पहिला घाँस बाँस कपास छ क्या, चुलोसँग जोडिएको छ राजनीति।
ओके
गीत आज नसुने पनि निद्रा लाग्छ क्या, बुझ्नु भने गीतै नभए पनि हुन्छ, तर भात खान्छ भोक लागेको छ भने गीत र भातमा रोजायो भने नि भातै रोज्छ क्या मान्छे, बुझ्नुभयो नि। त्यो भएको हुनाले हाम्रो यो भए पनि हुने नभए पनि हुने क्षेत्र हो, बाध्यता छैन, तर चाहिँ यो हुँदा अझ मजा हुन्छ।
ओके ओके
त्यो भएको हुनाले हामी यो क्षेत्रमा छौँ, हामीले पनि देशको बारे चिन्ता गर्न हुन्छ, अरूले के भन्छ भन्ने कुरा छैन, जे मानसिकता भित्र जे छ त्यही व्यक्त गर्ने होइन। त्यो भएर मलाई त्यतापट्टि गाली गलौजप्रति भन्दा पनि मलाई देशको चिन्ताप्रति, समग्र नेपालको भविष्यप्रति चिन्ता छ। राजनीति पार्टी भनेका कुनै भौतिक वस्तु होइन, विष र अमृत होइन, बुझ्नुभयो नि। त्यो भएको हुनाले जहाँबाट बनाउँदा विचार समूह हो, जुन समूहबाट बनाउँदा देश बनाउँदा सबैलाई नेपाली नागरिकलाई चाहिँ देश बनाउने चाहिँ एउटा चाहिँ अधिकार सबैलाई छ र सबले बनाउन पाउनुपर्छ।
ओके। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ होइन?
हजुर
पर्वतको नेपाल सांस्कृतिक महासङ्घ यो काङ्ग्रेस भातृ सङ्गठन भन्दा हुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, अहिले प्रचार प्रसार विभाग केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन?
हजुर हजुर
यो विशेष अधिवेशन पहिलाको नेपाली काङ्ग्रेस र विशेष अधिवेशन पछिको नेपाली काङ्ग्रेस अलिकति फरक छ होइन?
हजुर हजुर।
कुन चाहिँ बेलाको नेपाली काङ्ग्रेससँग नाम जोडिँदा चाहिँ तपाईँलाई प्राउड फिल हुन्छ? विशेष अधिवेशन पछि अहिलेको भाषाभन्दा सप्रिँदै आएको, अलिकति आफूले आफूलाई इम्प्रोभाइज गर्दै गरेको नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य महाधिवेशन प्रतिनिधि भन्दा तपाईँलाई प्राउड फिल हुन्छ, अथवा विशेष अधिवेशनभन्दा पहिलाको नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि अथवा केन्द्रीय सदस्य जे भन्दा चाहिँ तपाईँलाई प्राउड फिल हुन्छ?
अब यसमा बालापन राम्रो कि यौवन राम्रो भने जस्तो, बुझ्नुभयो नि।
ओके,
अब वैँस राम्रो कि वृद्धावस्था राम्रो भने जस्तो, अब यसलाई जिन्दगीका यात्रा हो।
वृद्धाश्रम के चाहिँ हो त अब?
अब म आफूले भन्न पर्दाखेरि मनैदेखि भन्दा म एउटा कलाकार, संस्कृतिकर्मी, यो जुन परिस्थितिमा मलाई एउटा मात्रै डर थियो, कांग्रेस फुट्छ कि भन्ने, बुझ्नुभयो नि। म चाहिँ 3 पुस्ते कांग्रेस, मेरो हजुरबादेखि कांग्रेस भएर आएको, जानेर बुझेर कांग्रेस भएको मान्छे होइन, होइन। मेरो हजुरबाले बुवामा लिएको बाटो ठिक रहेछ, पछि बुझ्दा पनि मलाई गर्व लाग्छ कांग्रेस, होइन। अनि त्यो भएको हुनाले म चाहिँ संस्कृतिले जोड्नुपर्छ भन्ने मान्यता हो मेरो। अब त्यो बेला त्यही ठिक थियो, यो बेला यही ठिक छ।
बुझ्नु पनि समय परिस्थितिले चाहिँ यो राजनीति भनेको चेन्ज हुँदै हुँदै जाने। अब हामीले चाहिँ 1990 साल 82 सालको नेपाल ठिक अहिलेको नेपाल ठिक भन्न हुँदैन, त्यो त्यही पुस्ता थियो, उनीहरूलाई त्यही ठिक लागेको थियो।
थियो, अहिले
अब यो पुस्ता आयो यही ठिक लाग्यो, अब भोलि 2182 सालको पुस्तालाई फेरि 2000 ठिक लाग्छ।
त्यही पुस्ता ठिक हुन्छ फेरि।
त्यो भएको हुनाले अहिलेको जुन यात्रामा नेपाली कांग्रेस चाहिँ युग अनुसार समय अनुसार विचार परिवर्तन गरेर हिँड्न सक्छ र नेपाली कांग्रेस भएको छ, बुझ्नुभयो नि?
ओके ओके। अब यो काङ्ग्रेसको कुरा गर्दाखेरि नि होइन, अब यो विशेष अधिवेशनभन्दा अगाडि काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण एउटा थियो, कतिपयले ठुलो पार्टी हो, एउटा प्रजातन्त्र बोकेको पार्टी हो नेपाली कांग्रेस हो भन्ने किसिमले पनि काङ्ग्रेससँग आबद्ध थिए।
हो
र अहिले विशेष अधिवेशनपछि काङ्ग्रेसमा परिवर्तन आयो, अब सही काङ्ग्रेस भयो।
हजुर,
त्योभन्दा पहिला काङ्ग्रेसमा भएका कमी कमजोरी हट्दै अब सही काङ्ग्रेस भयो, काङ्ग्रेस पनि सुधारतर्फ लाग्यो भन्ने खालको हामीले सुनिरहेको छौँ।
एकदम सत्य,
हो, नेपाली काङ्ग्रेसमा परिवर्तन र अहिलेको नेपाली काङ्ग्रेस भनेको सुधारसहितको काङ्ग्रेस हो।
एकदम एकदम। किन भन्नुहुन्छ भने युग अनुसार काङ्ग्रेसले विचार आफूलाई चाहिँ विकास गर्दै लान्छ कि, बुझ्नु? यही नै कि नेपाली कांग्रेस। भोलि मैले भने नि 2182 सालमा पनि मानव सभ्यता रह्यो भने कांग्रेस हुन्छ, त्यो पुस्तालाई पनि कांग्रेस ठिक हुन्छ क्या, किनकि त्यो पुस्ताको भावना बुझेर एउटा चाहिँ जसरी युगको विकास भएछ नेपाली कांग्रेसको पनि विकास हुँदै जान्छ। त्यो भएको हुनाले अहिलेको क्रममा आएर जुन काङ्ग्रेसले गरेको छ नि यो कुरो चाहिँ एकदम राम्रो छ, विकास क्रम हो नेपाली काङ्ग्रेसको, बुझ्नुभयो नि?
ओके,
जब आवश्यकता हुन्छ नि, आवश्यकता महसुस भएपछि अनि अभाव महसुस भएपछि अनि त्यस पछाडि त्यसलाई चाहिँ पूर्ति गर्न खोजिन्छ होइन। अब जुन आवश्यकता हिजो थियो त्यो आवश्यकता अहिले पूर्ति भएको छ, अब यहाँबाट फेरि नेपाली कांग्रेस अगाडि।
यो अधिवेशन पश्चातको काङ्ग्रेस अहिले चुनावमा होमिरहेको अवस्था छ।
हजुर
चुनाव पहिलो कुरो त चुनावमा आइरहँदाखेरि अरू पार्टीसँग प्रतिस्पर्धा गर्नुपर्ने एउटा काङ्ग्रेसको जिम्मेवारी होइन, जनताले कसरी लिन्छन् त्यो आफ्नो छ। अर्को कुरो नेपाली कांग्रेस आफैभित्र पनि प्रतिस्पर्धा हुनु परेको छ। कतिपय अवस्थामा पुरानो पुस्ता र नयाँ पुस्ता भनिएला, कतिपय अवस्थामा पुरानो प्रवृत्ति नयाँ प्रवृत्ति भनिएला होइन।
हजुर।
काङ्ग्रेसभित्र त त्यो त स्पष्ट देखियो नि त होइन। विशेष अधिवेशन खोज्ने एउटा समूह देखियो, विशेष अधिवेशन हुनु हुँदैन भन्ने समूह, त्यहाँ आन्तरिक कलह अझै पनि सकिसकेको छैन। यति हो चुनावको मुखमा आएकोले मिलेर जाउँ, पार्टी नटुक्र्यो भन्ने मनस्थिति मात्रै हो, भित्र आफ्नो हिसाबमा द्वन्द्व छ होइन। यो अवस्थामा काङ्ग्रेस अगाडि बढिरहेको बेला सम्भावित के हुन सक्ला? अब काङ्ग्रेस को चुनावको अवस्था के होला, अहिले कस्तो छ? तपाईँ त प्रचार प्रसार विभागको केन्द्रीय सदस्य हुनुहुन्छ, वर्तमान नेपाली काङ्ग्रेसको अवस्था के छ? भित्रभित्र आफआफै लडालड गरेर गइरहेको छ अथवा चुनावमुखी भएर गइरहेको छ, पछि अवस्था त्यही नै हुने हो?
आन्तरिक सङ्घर्षका कुरा त घरमा पनि छ, मनमा पनि छ, मनमा पनि अन्तर्द्वन्द्व छ, जाम कि नजाम भनिन्छ कहिलेकाहीँ, त्यो हुन्छ।
छ छ आहा आहा ओके आहा आहा
यत्रो पार्टीभित्र त धेरैको मन छ होइन।
छ आहा
त्यो भएको हुनाले यो पार्टी एउटा कुरा हो र मैले भन्छ हामी सबैमा पहिला नेपाली नागरिक हो क्या, बुझ्नुभयो नि?
आहा
त्यो भएको हुनाले हामी सबैको उद्देश्य त देश बनाउने हो नि त होइन।
बनाउने हो, सही हो।
नेपाली काङ्ग्रेसमा यो विचार एउटा विचार समूह हो नि त, यो त प्रजातन्त्र एउटा चाहिँ डेमोक्रेटिक एउटा डेमोक्रेट विचार समूह हो नि त, यो विचार हो क्या। त्यो भएको हुनाले चाहिँ यी कुरा त स्वाभाविकै हो नि, हाम्रै शरीरमा भित्र छ भनेपछि, समाजमा छ, घरमा छ भनेपछि यो ठुलो कुरो होइन। पहिलो कुरो चाहिँ यसको बावजुद पनि होइन देशलाई समृद्ध बनाउन लगेर लान सक्ने विचार ठुलो कुरो हो। त्यो भएको हुनाले चाहिँ समग्र जनताहरूले बुझ्नु भएको छ कि अब म त के भन्छु, कसै पार्टीलाई म गाली गर्दिनँ, सबै देश बनाउन आउनु भएको हो, तर त्यो मध्ये आफूलाई राम्रो कुन लाग्छ त्यसलाई मतदान गर्ने हो।
ओके, त्यो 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 एउटा पक्ष, त्यो एउटा पक्ष हो होइन।
यसमा नेपाली कांग्रेस अब्बल छ, कमजोर छैन,
अहिले नेपाली कांग्रेस एक भएर अगाडि बढेको छ, एकजुट भएर बढिरहेको छ
एकजुट भएर नै अगाडि बढेको छ। किन भन्नुहुन्छ भने यत्रो ठुलो पार्टीमा हरेक पार्टीभित्र अन्तर सङ्घर्ष छ, पार्टीबाट केन्द्रीय सभापतिसम्म आउन अध्यक्षसम्म होइन, सुन्नुहोस्,
होइन। त्यो अन्तर सङ्घर्ष बाहिर आयो भने त अहिलेको अवस्थामा सबभन्दा पहिलो ब्याकफायर त काङ्ग्रेसलाई हुने हो नि त।
अरू पार्टीभित्र पनि छ। हाम्रो प्रजातन्त्र हो, हाम्रो कस्तो भन्नुहुन्छ भने दुईवटा मान्छे हुन्छन् क्या होइन, रक्सी खान बसेका हुन्छ, एउटा चाहिँ अलिक गोप्य हुन्छ, स्टिलको गिलासमा रक्सी खाइरहेको हुन्छ, अरू पार्टीहरूले स्टिलको गिलासमा खाइरहेको हुन्छ, काङ्ग्रेसले सिसा गिलासमा खाइरहेको हुन्छ, फरक त्यति हो, रक्सी त रक्सी नै हो भने जस्तो इक्जाम्पल भनौँ न।
खाइरहेछ, कसैले सिसा ग्लासमा खाइरहेको हुन्छ। ओके, त्यति हो।
अथवा राम्रो कुरो नाम काङ्ग्रेसमा अलिक पारदर्शी छ, त्यो भएको हुनाले देखिन्छ क्या।
ओके, पारदर्शी छ यो एउटा पक्ष होइन हामी भन्छ। र विगत हेर्दाखेरि चाहिँ काङ्ग्रेस भनेको त्यो पार्टी हो सबैभन्दा अन्तर्घात हुने पार्टी पनि काङ्ग्रेस हो। हामीले विगत हेर्दाखेरि होइन, मैले पनि विगत धेरै वर्षदेखि भोट हालिरहेको, काङ्ग्रेसलाई हेरिरहेको, एमालेलाई हेरिरहेको, माओवादीलाई हेरिरहेको होइन त्यो अवस्थामा। तर सरसर्ती हेर्दाखेरि चाहिँ 36 र 74 नेपाली काङ्ग्रेसलाई भयो, भट्टराई समूह, गिरिजा समूह कांग्रेस भयो, देउबा समूह, कोइराला समूह यसै आयो, अहिले पनि अब भण्डारी समूह यसरी नै भएर भनेको चुनावको बेला होस् अथवा काहीँ न काहीँ कुनै न कुनै रूपमा काङ्ग्रेसभित्र अन्तर्कलह नम्बर 1 र अन्तर्घात धेरै भएको छ। योभन्दा अगाडिको चुनावको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसले अन्तर्घात भएकै कारणले गर्दा धेरै उम्मेदवारले चाहिँ चुनावी नतिजा नेगेटिभ आयो, हार्नु पर्यो होइन। अहिले त्यो अवस्था आउला कि नआउला?
यस्तो छ, एउटै नेपालको इतिहासमा एउटै चुनाव एउटै निर्वाचन धेरै ठुलो कुरो धेरै होइन, यो भइरहन्छन्, सत्ता त यत्र फेरिरहन्छन्, कति राजा फेरिनु भयो, कति लिच्छवी कालदेखि अहिलेसम्म, यो त ठुलो कुरो होइन।
होइन। आहा आहा
एउटै गेम सफल असफल हुँदैमा धेरै कुराहरू चाहिँ एउटै मतलब कसै खेलाडीको क्यारियर सकिँदैन, एउटै राजनीति असफल हुँदैमा देशको पनि सकिँदैन, एउटा चाहिँ के अरे नेताको पनि सकिँदैन, यी चाहिँ सुधार्दै जाने हो होइन। अब अहिले मैले के भन्छु भने त काङ्ग्रेस मैले अघि देखिन्छ क्या कङ्ग्रेसको भने नि त नराम्रा कुरा पनि देखिन्छ, अरूको नराम्रो कुरा देखिँदैन, बुझ्नु।
देखिन्छ,
अघि मैले सिसाको गिलास र स्टिलको गिलास भन्न खोजेको कुरा के भने काङ्ग्रेसको देखिन्छ। त्यो भएको सबैले चाहिँ यो प्रजातन्त्र हो, यहाँ चाहिँ सबै यो तपाईँलाई सर्टकट भन्न पर्दाखेरि यो कङ्ग्रेस वन कुखुरा जस्तो हो, अरू भने अलिक घर कुखुरा जस्तो छ कि बगैँचा र चारकोसे झाडी जस्तो, यहाँ स्वतन्त्र छ होइन।
एकजुट भएको छ नि त अहिले काङ्ग्रेसभित्र एकजुट।
यहाँ त विचार एकजुट हुने हो र अन्तिम उद्देश्य के हो त देश बनाउने हो नि त, त्यहाँ हो नि त, भित्र बाटा फरक हुन सक्छन्।
आहा सही हो। तर यति बेला त्यो सही हो। मेरो सिधा प्रश्न सिधा जवाब ल, जसले विशेष अधिवेशन चाहेको थिएन नि होइन, सिधा प्रश्न यसरी गर्दा तपाईँ जवाफ दिनुहुन्छ होला।
हजुर
सिधा यो विशेष अधिवेशन नचाहने समूहले अहिलेका उम्मेदवारहरूलाई, काङ्ग्रेसबाट उठेका उम्मेदवारहरूलाई खुलेर नेपाली काङ्ग्रेसमा भोट हाल्नुहोस् भनेर हिँडिरहेका छन् र हिँड्न सक्ने अवस्था छ र हिँड्ने छन्।
एकदम एकदम। किन भन्नुहुन्छ भने सबैलाई माया काङ्ग्रेसको हो, देशको हो, बुझ्नुभयो नि। काङ्ग्रेसमा भएकाहरूलाई माया काङ्ग्रेस र देशको हो।
ओके,
विचारहरू फरक फरक विचारहरू हुनु नै अझ बढ्ता प्रजातन्त्र हो। त्यो भएको हुनाले चाहिँ एउटा पिरियडमा त्यहाँ पुग्दाखेरि त्यो परिस्थितिमा चाहिँ मान्छेले कुन बाटो ठिक लाग्यो होला, कुन बाटो ठिक लाग्यो होला, फरक हो। यो बाटो जाम राम्रोको लागि भने होला एउटाले यो राम्रो जाम भन्यो, तर समग्र परिस्थिति आउँदाखेरि जुन अहिले चाहिँ जुन रिजल्ट आयो नि यसमा सबैको समर्थन छ, बुझ्नुभयो नि।
समर्थन छ।
किनकि यो आवश्यकता रहेछ भन्ने नबुझेकाले नि अहिले बुझ्न परेको छ।
जे होस्, यसरी बुझ्दा भयो काङ्ग्रेसीले काङ्ग्रेसीलाई भोट नहाल भन्ने अवस्था चाहिँ छैन।
हुँदैन हुँदैन,
एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई यो काङ्ग्रेसको उम्मेदवार हो तर भोट नहाल्नु है, अर्को पार्टीमा भोट हाल्नु है भन्ने अवस्था चाहिँ यति बेला नेपाली काङ्ग्रेसमा छैन, एकजुट भएर गइरहेको छ।
छैन छैन। देश कसरी बनाउने होइन, कङ्ग्रेस बनाएर देश बन्छ भन्ने मानसिकता नै बढी छ। र यो परिस्थितिमा चाहिँ मैले त भन्छु नि सबै नेपाली नागरिक हौँ क्या, पहिला हामी नेपाली देख्न पऱ्यो नि त।
ओके,
पार्टी भनेको त एउटा विचार समूह, हामी यो विचारबाट यो विचारबाट बनाउँछौँ भन्ने हो नि त। तर ती सबै विचारको नेतृत्व कङ्ग्रेसले गर्न सक्छ क्या, बुझ्नुभयो नि। त्यो भएको हुनाले चाहिँ कङ्ग्रेसमा त पार्टीभित्रका कुराहरूमा चाहिँ पहिला पहिला भन्दा पनि अहिले झन् मजबुत भएर अगाडि बढेको लाग्छ मलाई।
एक भएर भइरहेछ होइन।
एकदम एकदम।
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन इटक। आज मैले लोकप्रिय गायक विमलराज क्षेत्रीसँग निर्वाचन, काङ्ग्रेस वरिपरि राजनीतिक कुराकानी गरिरहेको छु। अझै पनि कुराकानी गर्छु। यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil. मेरो नाम राज श्रेष्ठ, मेरो साथमा लोकप्रिय गायक विमलराज क्षेत्री हुनुहुन्छ, जो नेपाली काङ्ग्रेसको अहिले चुनाव प्रचार प्रसार विभागको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। फेरि पनि हामी कुराकानीलाई नै अगाडि बढाउँ होइन। अहिले मुख्यतया नेपाली काङ्ग्रेसका उम्मेदवारहरूले नि कुन एजेन्डालाई चाहिँ लिएर जनतामाझ गइरहेका छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब सबैभन्दा अहिलेको तलैदेखिबाट हेर्ने हो भने दुई तिनवटा कुरामा नेपालीले चाहिँ खोजेका धेरै ठुला कुराहरू छैन।
आहा आहा आहा
एउटा नागरिकतामा इज्जत, पासपोर्टमा इज्जत, रोजगारी, सर्वसुलभ रोजगारी खोजेको छ होइन। एउटा चाहिँ करेन्सीमा पनि, एउटा चाहिँ मुद्रामा पनि इज्जत होस्, भ्यालु होस्। नेपाली जनताले यति लयालु नेपाली जनताहरू हामी छौँ, तर चाहिँ फकाउन नजानेको नेतृत्व भन्छु कि मैले केही खोजेको छैन, चिन्न पनि परेको छैन होइन, र यति माया गरेको छ। कसैले प्रत्यक्ष गुण पनि लगाएको छैन कि, तर देशको यसले राम्रो बनाउँछ कि भन्ने आशाले माया गरेको छ। त्यो भएको हुनाले हामीले त्यो आम नेपाली जनताको चाहिँ सर्वसुलभ रोजगारी, एउटा नागरिकतामा इज्जत, पासपोर्टमा इज्जत होइन, एउटा करेन्सीमा इज्जत र समग्र चाहिँ नेपालीहरू मिलेर बसेको र भविष्यमा चाहिँ अब आउने पुस्तालाई चाहिँ जुन एउटा नेपालमा सिर्जित भएको छ नि, नेपालमा भविष्य छैन भन्ने भाष्य जुन छ नि, यो भाष्यले गर्दा सबैभन्दा अहिले सबैभन्दा ठुलो रोग नेपालमा यो। यो कहाँबाट सुरु भयो, कसरी भएको छ भन्ने कुरा फरक धेरै लामो छ होला।
ओके,
त्यो भएको हुनाले चाहिँ अहिले सबै आम जनताले के खोजिरहेको छ भने नेपालमा नि भविष्य छ भन्ने बनाउने आशा जगाउन नेपाली काङ्ग्रेसले एकदम आवश्यकता छ। र मैले भनेका कुराहरू पारदर्शिता, यहाँ कर प्रणाली छ, भन्सार प्रणाली छ, यी सबैले चाहिँ एउटा मोनिटरमा आए जस्तो आज कतिको राजस्व उठ्यो भन्ने कुराहरू देखिन पऱ्यो, पारदर्शी हुन पऱ्यो, छर्लङ्ग सबैभन्दा बढी सत्य हुनपर्ने राजनीति थियो, सबैभन्दा बढी असत्य झुटो राजनीति भएको छ, फर्जी भएको छ। यो कुरा जनताले मन पराएका छैनन्।
अब यो कुराहरू काङ्ग्रेसले लगिरहेको छ नि होइन?
र थोरै, एकदम थोरै कस्तो छ भन्नुहुन्छ भने अब चाहिँ आशाभन्दा पनि आशाभित्र निराशा हुन्छ होइन, बरु चाहिँ खुसी दिने किसिमको चाहिँ राजनीति यो देशमा आवश्यक छ। र नेपाली काङ्ग्रेसले पनि जनतालाई अब निराशा बनाउने बाटोतिर छैन, धेरै ठुला सपना देखाएर भन्दा पनि सानो सानो कुराहरू जनताका चाहनाहरू पुरा गरेर अगाडि बढ्ने बाटोमा नेपाली काङ्ग्रेस छ।
ओके, अब नेपाली काङ्ग्रेस भनेको नयाँ पार्टी होइन होइन, अलरेडी टेस्टेड पार्टी हो।
हजुर
कतिपय टेस्ट हुँदाखेरि नेपाली काङ्ग्रेस सफल भयो होला, कतिपय टेस्ट हुँदाखेरि नेपाली काङ्ग्रेस फेल खायो होला होइन।
हजुर हजुर
र पछिल्लो समयको सत्ता साझेदारीको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस धेरै सत्तामा पुग्ने पार्टीहरूमै पर्छ, अग्रपङ्क्तिमा आउँछ। त्यस कारणले गर्दा अब जनताको माझ तपाईँले अघि भनेका कुराहरू लिएर जाँदाखेरि जनताले यो भन्ला कि नभन्ला, काङ्ग्रेसले त योभन्दा अगाडि पनि यही कुराहरू बोकेर आएको, काङ्ग्रेस आफैभित्र मिलिरहेको छैन, काङ्ग्रेसले केही पनि गर्न सकेको छैन, अब हामीले के विश्वास गरौँ भनेर नेपाली जनताले त क्वेसन सोध्छ नि त काङ्ग्रेसको उम्मेदवारहरूलाई।
हजुर।
तपाईँ प्रचार प्रसार विभागको प्रमुख केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, नसोध्ला त जनताले अब काङ्ग्रेसले यो यो भन्यो, अब काङ्ग्रेसलाई फेरि पनि भोट हालौँ, काङ्ग्रेसले चाहिँ गर्छ भनेर विश्वास गर्ला त अब?
यस्तो छ, देश भनेको गुन्द्री बुने जस्तो, कोर्को बुने जस्तो, डोको बुने जस्तो बिट मारिँदैन कि, यो चलिरहने हो, आशाहरू आइरहन्छ।
ओके, आहा आहा
एकदम विकसित देशहरूमा पनि यी कुराहरू छन्।
ओके
अब नेपाली काङ्ग्रेसले चाहिँ जनताहरूमा जाँदाखेरि हिजोको इतिहासदेखि अहिले र भोलिसम्म पनि यो विचारले इतिहास अध्ययन गरेर आउँदाखेरि अहिले जहाँ बोलिरहेछौँ, बसिरहेछौँ, यो पनि त विकास हो नि त होइन।
ओके
हामीले आत्मसात गर्नुपर्छ। अझ हामी जति माथि गयो उति पर देखिन्छ नि त, त्यो भएर अझ आशा गर्नु स्वाभाविक कुरा हो। तर देशको लागि, भोलिको भविष्यको लागि नेपाली काङ्ग्रेसले चाहिँ जनताले यो बुझ्न जरुरी छ कि एउटा दूरदर्शी विचार, दूरदर्शी चाहिँ एउटा चाहिँ सोच बोकेको पार्टीहरूमा चाहिँ नेपाली काङ्ग्रेस पर्छ, म यसमा गर्व गर्छु होइन।
ओके,
त्यो भएर अहिले जनताले बुझ्ने के हो भन्नुहुन्छ भने म अरूलाई कसैलाई पनि गाली गर्ने, नेपाली काङ्ग्रेस विकास क्रम सँगसँगै आफूलाई पनि विकास गरेर अगाडि बढ्न सक्ने पार्टी हो र जनताका आवश्यक
जनताले पत्याउला कि नपत्याउला नि भन्यो नि। अहिलेको यो जेनजी आन्दोलनपछि त जनतामा पनि एक किसिमको परिवर्तन आएको छ, सोचिरहेको छ होइन। यो अवस्था परिवर्तन खोजिरहेको जनता माझ नेपाली काङ्ग्रेस पुग्दाखेरि, काङ्ग्रेसका प्रतिनिधिहरू उम्मेदवार पुग्दा जनताले विश्वास गर्ला कि नगर्ला भन्ने मेरो जिज्ञासा
होइन। जनता त यस्तो छ, म त विवाह मैले त सब राजनीति भनेको यस्तो चिज हो कि एउटै अक्षरमा कसैको भयङ्कर सहमति, कसैको भयङ्कर असहमति, बुझ्नुभयो नि।
हुन्छ। एकदम एकदम
यो चाहिँ मिनिमाइज गर्ने हो होइन।
ओके,
कङ्ग्रेसलाई ज्यान दिने पनि छन्, कङ्ग्रेसभन्दा चाहिँ ज्यान लिन खोज्ने मनस्थितिहरू पनि त छ नि त होइन, त्यो छ नि त। त्यो भएर सबैलाई हामीले समेट्न खोज्ने हो, त्यसको चाहिँ मिलाएर लान सक्ने पार्टी कङ्ग्रेस हो। र यता राज्य भनेको, सत्ता भनेको यस्तो चिज रहेछ कि सक्नेले हाँक्ने रहेछ। नेपाली जनता यिनी हुन्, यिनीलाई फुटाएर जुटाएर सत्तामा पुग्ने हो। एउटा जनताले के बुझ्नुपर्छ भने वैचारिक चेतना स्तर अब हाई हुनुपर्छ जनताको, र चाहिँ विश्वास लागेको र भरपर्दो
जनताको इच्छा काङ्ग्रेसले पुरा गर्न सक्छ अबको चुनावपछि?
होइन। यस्तो छ, मैले चाहिँ अहिले यहाँ मिडियामा आएर चाहिँ मैले पुरै त्यस्तो अब जादुको छडी भन्न सक्दिनँ, बुझ्नुभयो नि।
सक्दिनँ। ओके,
त्यस्तो त्यो गलत मैले चाहिँ बोलेर बोल्नु हुँदैन एकछिनको लागि होइन। तर भविष्यमा हिजोबाट आजसम्म हेर्दा र भोलिसम्म हेर्दा भरपर्दो र अहिलेसम्मको जनताले पाएका प्राप्तिहरू उपलब्धिहरू हेर्दाखेरि यसमा चाहिँ पहिलो नेतृत्व एउटा चाहिँ पहिलो अभिभावक नेपाली काङ्ग्रेस नै हो।
अब अहिलेको अवस्थामा नयाँ पुस्ता पुरानो पुस्ता दुई खालको कुरा आउँछ, एउटा नयाँ प्रवृत्ति पुरानो प्रवृत्ति दुईटा खालको कुरा आएको छ होइन। यति बेला नेपाली काङ्ग्रेसले चाहिँ नि कुन कुरालाई चाहिँ फलो गरिरहेको छ? पुरानो पुस्ता पुरानो प्रवृत्ति अथवा नयाँ पुस्ता नयाँ प्रवृत्तिलाई फलो गरेर जनताको माझ गइरहेको छ तपाईँको विचारमा?
अबको देशको आवश्यकता, विकासको आवश्यकता के हो त्यसलाई बढी फोकस गरेको, जस्तो आइटीका कुराहरू आएका छन् होइन। अब टेक्नोलोजी हामीले के बेच्ने त भन्ने कुरा पनि आएको छ हैन। घोषणापत्रमा पनि धेरै कुराहरू आएका छन् हैन। अब चाहिँ सबैभन्दा युग अनुसार र जनताको आवश्यकता अनुसार, सोचाइ अनुसार, चाहना अनुसार चाहिँ आफूलाई पनि जस्तो चाहिँ चेन्ज गर्न सक्ने विचार हो क्या नेपाली कांग्रेस भनेको। त्यो भएको हुनाले भोलिका दिनमा अहिले त मैले गाली खाउँला हैन, किनकि हरेक विचारको हुन्छ, एउटै अक्षरमा त विमत र सहमति हुने हो राजनीति भनेपछि। अहिले मैले धेरैले मलाई मन पराउनुहुन्न होइन, त्यो हाम्रो साँगुरो मानसिकता छ होइन, ममा छ क्या सबभन्दा पहिला खराब म हो, देश बिग्रेको हो, नत्र समग्र हेर्ने हो भने विदेश अन्तर्राष्ट्रिय एउटा चाहिँ सगरमाथा जस्तो हाइट भएको विचार भएको पार्टी र पहिलेसम्म अहिलेसम्म आएको चाहिँ नेपाली कांग्रेस हो। र भोलि पनि नेपाली काङ्ग्रेसले देशकै लागि घात गरेर यो विचारले चाहिँ यति देशको लागि लडेर आएको पार्टी देशको लागि चाहिँ यसले चाहिँ नेपाललाई चाहिँ भोलि नराम्रो गर्छ भन्नेमा मलाई एक मत पनि मेरो मनमा त्यो शङ्का छैन। र जनतालाई पनि यो कुरामा चाहिँ विश्वस्त हुँदा राम्रो हुन्छ। भोलि गएर कस्तो हुन्छ भने जब ऋण लाउँछ ऋणको मर्का थाहा हुन्छ क्या, बुझ्नुभयो नि।
ओके ओके,
जब ठक्कर खाइन्छ चोटको मर्का थाहा हुन्छ नि भने जस्तो जनताले बुझ्न बाँकी छ, चेतना यस्तो राम्रो विकास हुन बाँकी छ। त्यो भएको हुनाले अरू पार्टीहरूलाई पनि सम्मान गर्दै अरू देशलाई पनि देश बनाउने छुट छ, तर मलाई यो प्रजातन्त्र विचार भएको हुनाले यसमा अझ सम्भव हुन्छ भन्ने लाग्छ।
जुन यो जेनजी आन्दोलन भयो नि होइन, जेनजी आन्दोलन हुनुमा नेपाली काङ्ग्रेसको हात कतिको छ?
अब यस्तो छ, यो चाहिँ एउटा पार्टीभन्दा पनि एउटा चाहिँ जेनजी भनेको सबै नेपाली जनताका छोराछोरी हुन्, बुझ्नुभयो। सबै नेपाली 90-95 नेपाली जनताहरू एउटा पार्टीमा छ, एउटा न एउटा पार्टीमा छन्, तिनीका छोराछोरी होइनन्, बुझ्नु। त्यहाँ जेनजी आन्दोलनमा गएका ती जति पनि युवा जेनजी बालबच्चाहरू थिए ती सबै पार्टीका थिए गन्यो भने नेपालमा पार्टी भएर पनि अझ धेरै थिए। त्यो एउटा विचार थियो, एउटा आवश्यकता थियो। उनीहरूले जुन
त्यो आन्दोलन हुनुमा चाहिँ जेनजीहरू पुराना पार्टीको विरुद्ध लाग्नु, पुरानो पार्टीले गर्न नसकेन भनेर चाहिँ रोडमा आउनुमा नेपाली काङ्ग्रेसको कतिको हात छ, कतिको कमी कमजोरी छ?
होइन, उनीहरूले यस्तो छ, तपाईँलाई भनौँ, त्यो विचारले के भनेको थियो भने पुरानो र नयाँ होइन कि पुरानो त यत्रो नेपाल पुरानो भनेपछि नेपालै फालिदिने, बुझ्नु, नेपाल शब्दै फालिदिने त पुरानो भनेर, बुझ्नुभयो भने यो पनि एउटा भाष्य गलत छ क्या।
ओके
पुरानो र नयाँ हिमालै फालिदिने त कति वर्षौँ पुरानो हिमाल हुने त होइन, यो त पुरानो भयो हिमाल भनेर हिमालय हटाइदिएर नयाँ हुने त होइन नि त। यो पहिला कुरो पुरानो र नयाँ भन्ने पनि कुरा यो पनि भाष्य एउटा चाहिँ खराब छ क्या, बुझ्नुभयो नि।
ओके,
यो एउटा राजनीतिको लागि सिर्जना गरिएको छ, नयाँ पुरानो होइन क्या। राम्रा चिज पुराना राख्ने हो, नयाँ कुरा चाहिँ नराम्रो छैन तिनलाई पनि फाल्दै जाने। नयाँ नयाँ रोग आउँछ, नयाँ भनेर हुन्छ, कोरोना आयो नयाँ, ए यो त नयाँ रोग हो भनेर चाहिँ हामीले पुरानो के अरे कोरोनालाई बचाएर राखेर हिँड्न त भएन नि त। त्यो भएको हुनाले म के भन्छु भने भ्रष्टाचार देश बनाऊ, भ्रष्टाचार नगर भन्ने जुन एउटा युवाहरूको चाहिँ जुन एउटा भावना थियो त्यो यसरी प्रस्फुटन भएर आयो कि यो चाहिँ प्राकृतिक रूपले विस्फोटन भयो क्या।
त्यही त, त्यो प्राकृतिक रूपमा विस्फोटन हुनुमा काङ्ग्रेसको कमी कमजोरी कति पर्सेन्ट चाहिँ त्यो जेनजी आन्दोलनमा देखियो? काङ्ग्रेसले यति चाहिँ गल्ती गर्यो ताकि जेनजीहरू बाहिर निस्किनु पर्यो।
होइन, म यसलाई यसरी भन्छु म, जति पनि सत्तामा नेतृत्व गरेका दलहरू छन् नि, उनीहरूले आजसम्म जुन देश हाँकेर आए नि, उनीहरूले जनताको चित्त बुझाउन सकेका होइनन्, गल्ती गरेकै छन्, स्वीकारेर आफू सचिएर आउन पर्छ।
ओके, आउनुपर्छ। त्यो जेनजी आन्दोलन हुनु चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व वर्गले, नेपाली काङ्ग्रेसले स्वीकार्नुपर्छ पर्दैन?
त्यो ड्राइभिङ पर्छ हो, एकदम एकदम स्वीकार्नै पर्छ।
हाम्रो कमी कमजोरीले पनि जेनजी बाहिर आयो भन्नुपर्छ
किन भन्नुहुन्छ भने नि कांग्रेस पनि पटक पटक सत्तामा पुगेकै हो, हो कि होइन, देश चलाएकै हो होइन, त्यो ढाकाइ ठिक थिएन भन्ने कुरा बुझेर फेरि त्यो भावना समेटेर आफूलाई चाहिँ सुधारेर अगाडि बढ्नुपर्छ, बुझ्नुभयो नि।
हो। ओके, अब यति बेला नेपाली काङ्ग्रेसको कुरा गरिराख्दाखेरि सबैले सोध्ने प्रश्न भनेको जेनजी आन्दोलनमा जब घर जल्यो, विशेष गरेर तात्कालीन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा घरमा जल्यो र त्यहाँ धेरै पैसाहरू जलाइएको देखियो हामीले देख्दा। कतिले त्यसलाई के पनि भने भन्दाखेरि एआईबाट भिडियो बनायो, एआई भिडियो हो पनि भनियो। तपाईँ आफू पनि नेपाली काङ्ग्रेसमा आबद्ध नजिक, नेपाली काङ्ग्रेसलाई धेरै नजिक बोकेर हिँड्ने मान्छे, अघि तपाईँले स्वीकारेको होइन, राम्रो कामको लागि झोला बोकेर हिँड्नु पनि राम्रो। त्यो घटनालाई नि, त्यो पैसा जलाइएको घटनालाई के भन्नु छ? त्यो सही पैसा वास्तवमा देउवाज्यूको घरबाट पैसा जलाइएकै थियो अथवा एआई बनाइएको थियो, एआईबाट बनाइएको थियो?
अब यस्तो छ, त्यो एउटा राजनीति हो। हरेक कुरा चाहिँ राजनीतिमा प्रसङ्गमा बनाएर मानसिकता डिभाइड गरेर हिँडिन्छ।
के भन्छ तपाईँको आफ्नो मनले?
सर्टकटमा भन्छु,
प्लिज।
अब शेरबहादुर देउवाको हरेक एउटा सामान्य परिवारको घरमा त पैसा हुन्छ, दुःख सुख पर्दा 10-20 साँचो मुचो हुन्छ कि हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ, सही हो, सही हो,
नेपाली कांग्रेसको सभापतिको घरमा पनि त साँचो मुचो हुन्छ नि त, हो कि होइन?
किन नहुनु?
अब देश पार्टीको हरेक पार्टीभित्रको सम्पत्ति हुन्छ, पार्टीका हरेक कुराहरू हुन्छ, एउटा ढुकुटी त सबैको घरमा छ नि त, त्यो हुन्छ नि त।
छ छ छ,
अब ती कुराहरू चाहिँ जनताले चाहिँ कुन किसिमले चाहिँ त्यसलाई बुझ्नुभयो, आक्रोश पक्कै पोख्नु भएको हो, त्यो सही हो। तर चाहिँ यसलाई म आफूले भन्न पर्दा पैसा हुन्छ, नभएको होइन, होइन? रित्तै भएर त एउटा कोही पनि बस्न चाहँदैन नि त, होइन?
चाहने
अब यसलाई चाहिँ यसमाथि राजनीति कति गरियो भन्ने कुरा अर्को प्रसङ्ग हुन्छ, होइन?
अर्को पक्ष हो।
त्यो भएको हुनाले मैले यसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ बढी चाहिँ हामीले चाहिँ प्रचारबाजी गर्छौँ, मौका छोप्छौँ, यो अलग कुरा हो। तर नेताको घरमा पैसा हुन्छ, प्रचण्डको घरमा नि हुन्छ, राजश्रेष्ठको घरमा नि हुन्छ, मेरो घरमा नि हुन्छ,
त्यही त, तपाईँ पनि त प्रचार, तपाईँ पनि त प्रचार प्रसार विभागको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ नि होइन?
अनि मेरो घरमा नि हुन्छ, होइन?
यति मात्र मैले यहाँलाई सोध्न चाहेँ, के हो त भन्नु न, त्यो अहिले देउवा आफैले पनि एआई भनिराख्नु भयो होइन?
अब त्यसलाई कसरी बढी चाहिँ हजुर
नेकपा एमालेका अध्यक्ष केपी ओली जो अहिले झापा 5वटा चुनावमा उठिराख्नु भएको छ, उहाँले पनि त्यो त एआईबाट बनाएको भिडियो भन्नुभयो। तपाईँ आफै एउटा तीन पुस्ते काङ्ग्रेसी भएको नाताले मैले यहाँलाई सोधेँ, त्यो एआईबाट बनाएको भिडियो थियो अथवा वास्तवमा शेरबहादुर देउवाको घरमा पैसा थियो र त्यो पैसा जेनजी आन्दोलनको क्रममा जलाइएको हो? यतिमै त जवाब हुन्छ, त्यो एआई होइन
पैसा त हुन्छ, पैसा हुन्छ, होइन? मलाई यस्तो लाग्छ कि अब एआई प्रविधि भन्ने कुरा अझ बढी चाहिँ आफ्नो पक्षमा माहौल सिर्जना गर्ने कुरामा चाहिँ सबैले लाग्छ राजनीतिमा।
लाग्छ होइन?
फुटबल खेल्दा पनि त गुल्टा र गलत्तार त खेलेकै हुन्छ नि त, गोल हान्न नि त, होइन? यी कुराहरू राजनीतिमा हुन्छन्। नेताको घरमा पैसा थोरै धेरै हुन्छ, हेर्नुहोस्, होइन?
हुन्छ।
यसलाई चाहिँ
तपाईँ आफै पनि तीन पुस्ते काङ्ग्रेसी भएको नाताले त्यो पैसा थियो नै थियो, त्यो जलाइएकै हो भन्नुहुन्छ?
मैले यसो भन्छु कि होइन, मलाई के लाग्छ भन्नुहुन्छ भने नेता घरमा पैसा हुन्छ, ढुकुटीमै पसेपछि पैसा निस्किन्छ, होइन?
हुन्छ, निस्किन्छ,
अब स्वाभाविक अस्वाभाविक कति हो भन्ने कुरा चाहिँ अलग पाटो हो, बास त्यो बुझ्नुभयो नि।
छानबिन आयोगले गठन मिलाउला होइन, तर पैसा चाहिँ जलाइएको।
स्वाभाविक अस्वाभाविक कति हो भन्ने कुरा अलग बाटो हो, होइन? आवश्यकता कति थियो, कति हुन पर्थ्यो त अलग कुरा हो, होइन? तर म आफूले भन्नुपर्दा हरेक घरमा पैसा हुन्छ, तर चाहिँ त्यसरी चाहिँ घरै फोर्न जाने किसिमले नेताहरूका घरै जलाउन जाने किसिमको मानसिकता जनतामा पर्नु राम्रो होइन। नेताको घर देख्दा एउटा कुटी देखे जस्तो श्रद्धा लाग्न पर्ने नेता हुन चाहिएको छ यो देशमा। प्रधानमन्त्री यहाँ हुनको लागि मात्रै भएको छ, जनताले चाहिँ भयो नहुन्जेल माया गरेको छ, भएपछि मार्दिउँ जस्तो रिस उठ्ने भएको छ। तर नेताको
यो त नेताहरूको कमी कमजोरी भयो नि है,
नेतृत्वको कमी कमजोरी हो, एकदम म स्वीकार्छु, यो यही नै हो।
भयो
तर अब चाहिँ नेताको घर देख्दा श्रद्धा लाग्ने हुनुपर्छ कि हुनैपर्छ नि, त्यो नेता खोजेको छ।
हुन्छ। ओके ओके, जनताले त्यो नेता खोजेको।
एउटा चाहिँ कस्तो भन्नु चाहिँ देवावतार सबैभन्दा सत्य हुनुपर्ने राजनीति हो, सबैभन्दा अहिले असत्य छ क्या नेपालमा।
ओके, अब मेरो सिधा प्रश्न सिधा जवाफ है। नेपाली काङ्ग्रेसले सधैँभरि एउटा सत्ता मोहको कुरा बाहिर आयो नेपाली काङ्ग्रेसका नेताहरूमा, नेतृत्ववर्गमा, र अर्को कुरा सत्ता मोहमा पल्केकाहरूलाई नेपाली काङ्ग्रेस साथ दिने काम मात्रै भयो, चाहे आफ्नै पार्टीका नेतृत्ववर्गलाई होस् चाहे अन्य पार्टीको नेतृत्ववर्गलाई होस्, सत्ता साझेदारीपट्टि नै लाग्यो। जनताको हक कि जनताको समस्या भन्दा पनि कसरी हुन्छ सत्तामा पुग, पावर सेयर गर, पावरलाई खेल भन्ने मात्रै पुग्यो होइन। नेपाली काङ्ग्रेस बिग्रिनुमा नि, नेपाली काङ्ग्रेस अवस्था लगभग लगभग बिग्रेको त हो नि, हामी स्वीकार्छौँ नि होइन। कुनै बेला त नेपाली काङ्ग्रेसीहरूले पनि म काङ्ग्रेस हुँ भन्दाखेरि प्राउड फिल हुने नसक्ने अवस्था नै आइसकेको थियो। काङ्ग्रेसको त्यो अवस्था बनाउनुमा तात्कालीन प्रधानमन्त्री र तात्कालीन नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भूमिका कतिको देख्नुहुन्छ, उहाँको कमी कमजोरी कतिको देख्नुहुन्छ?
मैले सबैभन्दा प्रवृत्ति हो, होइन? मैले एक दुईजनालाई म एउटा चाहिँ दोषी देखाएर समग्र देशको परिस्थिति,
आखिरमा हामीले जाँदा त नेतृत्ववर्गमा गयो नि त,
यो आजको रोग होइन कि हिजैबाट जम्मा हुँदै हुँदै आएको रोग हो। उहाँहरूले राम्रो गर्न पर्छ, अझ राम्रो गर्न नसकेकै हो, अझ राम्रो गर्न नसकेको, बुझ्नुभयो नि।
नहेको बिगारेकै हो, नहेको।
अब त तपाईँलाई भनौँ अहिलेसम्मको लिच्छवीकाल गोपाल वंशदेखि अहिलेसम्मको राजनीति नै सूत्र एउटै छ कि फर्मुला एउटै छ। अब नयाँ फर्मुलामा चाहिँ राजनीति गर्नुपर्छ।
अब गर्नुपर्छ।
अब मानसिकता जोडेर, जनताको भावना तोडेर होइन, छुट्टै अबको युगको चाहिँ सबै सत्यवादी राजनीति गर्नुपर्छ। अब सोझाले राजनीति गर्ने हो, इमान्दारले गर्ने हो। अब चाहिँ ढाँट्ने छल्ने सिपालुले मात्रै धेरै राजनीति भयो। सदनमा हेऱ्यो भने अब भन्दा अन्यथा हुन्छ, अलि चाहिँ धेरै मुद्दा आरोपहरू खेपेको व्यक्तिहरूको जमघट बढी हुन्छ, त्यो पनि जनतालाई मन परेको छैन, होइन?
छ।
यति सफा, यति कञ्चन हुनुपर्छ नि अबको राजनीति, एकदम सत्य हुनुपर्छ कि राजनीति।
ओके।
नेताले ढाँट्न पाउँदैन, बुझ्नुभयो नि। हिजो चाहिँ
जो यो चाहिँ तपाईँ स्वीकार्नुहुन्छ, नेपाली काङ्ग्रेसको अवस्था बिग्रिनुमा देउवाको हात पनि छ
मैले
र परिवारवादको कुराहरू आयो।
यस्तो छ, सुन्नुहोस् कि म के भन्छु भने मैले चाहिँ एउटा मिडियामा आएर चाहिँ भोलि ट्याक्क क्लिप काटेर अपभ्रंश लाग्ने कुराहरू कति हुन्छन् कति हुँदैनन् ती कुरालाई पनि ख्याल गरेर बोल्न पर्ने हुन्छ, हो कि होइन?
हो हो हो, सही हो, एकदम सही कुरा। ओके होइन, ल ठिकै छ।
ल भन्नुहोस्। मैले यसो भन्छु, उहाँहरूले धेरै नसकेकै हो, अब चाहिँ त्यो छुट छैन।
जति गर्नु पर्थ्यो त्यति गर्न नसकेको हो, यति चाहिँ गर्दैन। ओके, अब हामीले नेपाली काङ्ग्रेसभित्र देख्दाखेरि कृष्णप्रसाद भट्टराईको सभापति काल पनि देख्यौँ होला, त्यसपछि गिरिजाप्रसाद कोइरालाको देख्यौँ होला, सुशील कोइरालाको देख्यौँ होला, त्यसपछि शेरबहादुर देउवाकै देख्यौँ, अहिले गगन थापाको। अब मैले सुशील कोइरालासम्मलाई मैले भुलेँ, अब उहाँहरू एउटा इतिहास हो होइन, जिउँदो इतिहास हुनुभयो होइन, शेरबहादुर देउवा र गगन थापा।
हजुर हजुर
तपाईँलाई मैले रोज्न लागेँ, अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको हकहितको लागि आवश्यकता दुईजनामध्ये एकजना रोज्नु पऱ्यो भने गगन थापा सभापति गगन थापा रोज्नुहुन्छ अथवा सभापति शेरबहादुर देउवा रोज्नुहुन्छ?
हजुर, यो कुरामा चाहिँ मलाई गाली आउँछ। म नेपाली काङ्ग्रेसको यो विचारप्रति एकदम प्रतिबद्ध मान्छे हो, बुझ्नुभयो।
सही हो, सही हो, सही हो,
म चाहिँ रुख चारतारे झन्डा आधिकारिक नेपाली काङ्ग्रेस जहाँ छ त्यहाँ आउने मान्छे हो। मलाई पार्टी नफुटोस्, यो विचारबाट देश बनाउन सम्भव छ भन्ने मेरो अन्तरात्माले देखेको छ, बुझ्नुभयो।
सही हो, सही हो। तर पनि किनभने
सुन्नुहोस् कि म आउँछु, हिजोको आवश्यकता सुन्नुहोस्।
तपाईँले चाहिँ तीन पुस्तामा भएको नाताले सबै सभापतिको अन्डरमा बसेर ती नेतृत्व वर्गको अन्डरमा बसेर काम गरिसकेको भएको नाताले मैले यहाँलाई अरू सभापतिको कुरा गरिनँ, मैले देउबा र गगन थापाको।
अब सुन्नु, हिजो म शेरबहादुर देउवा सभापति मानेर हिँडेको हो। शेरबहादुर देउवाले चाहिँ पार्टीले जे निर्णय गर्यो त्यही मानेको हो। गठबन्धनमा म चाहिँ पार्टीको आदेशअनुसार चाहिँ म हरेक पार्टीका चाहिँ गठबन्धन भएका पार्टीहरूको प्रचार प्रसार गरेको हो। हिजो म अहिले चाहिँ म गगन थापाको सभापतिमा नेपाली काङ्ग्रेस रोक्छ, म यही मान्छु।
ओके,
होइन, भोलि अर्को चाहिँ उहाँहरू पनि धेरै राम्रो गर्न सक्नु भएन, अर्को नेतृत्व आउँछ, बिस्तारै हुँदा हुँदै आफै पनि जान सकिन्छ, राम्रो गर्दै जान सकिन्छ, होइन।
जान सकिएला।
तर म यो विचारमा चाहिँ
अहिलेको आवश्यकता नेपाली काङ्ग्रेसको लागि अहिलेको आवश्यकता गगन थापा अथवा शेरबहादुर देउवा?
होइन, मैले अब नेपाली काङ्ग्रेसको पार्टी सभापति नै गगन थापा भएपछि म गगन थापाको नेतृत्वले जे जे भन्छ त्यही नै मान्ने, बुझ्नु, म इमान्दार हो कि, बुझ्नुभयो नि।
त्यही मान्छु, सकियो, एकदम एकदम सही हो।
हिजो शेरबहादुर देउवाको नेतृत्वले जे जे भन्थ्यो त्यो माने र त्यहाँभित्रका आफ्ना विमतिहरू त विचारहरू व्यक्त गर्दै गएँ।
मानियो अहिले।
अहिले म चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ सभापति आदरणीय गगन थापा हुनुहुन्छ, होइन, उहाँको नेतृत्वमा म छु।
ओके,
त्यो भएर उहाँको नेतृत्वमा मैले चाहिँ उहाँले पार्टीले गराएका कामहरू एउटा दिएका जिम्मेवारीहरू पुरा गर्छन्। त्यहाँ चित्त नबुझेका कुराहरू म अहिले मिडियामा भन्दा पनि भित्रै राख्छु मैले, बुझ्नुभयो।
सही कुरा, सही कुरा। ओके, अब राख्छु, भोलि पनि राख्छु होइन, सबै कुरो मिडियामा आएर भन्नु जरुरी छैन, सम्बन्धित ठाउँमा भन्दा पनि पुग्छ, घरभित्रै रह।
हिजो पनि राख्थेँ, आज पनि राख्छु र भोलि पनि राख्छु। घरभित्रका कुराहरू सबै भलाट्ट अहिले हामी यहाँ फुट्यौँ भने पनि बसिसाध्य हुँदैन, राम्रो नराम्रो हरेकमा छ।
सही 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 कुरा होइन। अबको चुनावमा नि नेपाली काङ्ग्रेसको प्रतिस्पर्धा कोसँग हुन्छ, कुन चाहिँ पार्टीसँग चाहिँ प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ?
हजुर,
जस्तो अब हामीले हेर्दाखेरि नेकपा एमाले देख्यौँ, नेकपा देख्यौँ, अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आइरहेको छ, उज्यालो पार्टीहरू आइरहेको छ नि त होइन। नेपाली काङ्ग्रेसको मुख्य प्रतिस्पर्धा चाहिँ कुन चाहिँ पार्टीसँग हुन्छ होला?
अब यो चाहिँ हेर्ने कहाँबाट भन्ने छ कि,
सरसर नेपाली जनता भएको नाताले हेर्ने हो नि।
सुन्नु न, हामी नेपाली नेपाली बिचको चाहिँ म राम्रो गर्छु भन्ने प्रतिस्पर्धा क्या, यो हामीले पार्टीलाई धेरै ठुलो बनाइएको छ क्या, बुझ्नुभयो। यो विचार समूह हो। त्यो भएको हुनाले चाहिँ जनताले जे चाहन्छन्, जे ठिक लाग्छ त्यही आउँछ, होइन भन्ने कुरा।
त्यो त भन्ने कुरा हो, त्यो त भन्ने कुरा हो।
अब म आफू काङ्ग्रेस भएको न, सुन्नु न, सबै
मैले त्यो भनेको भए चाहिँ, सुन्नु न, मैले त्यो भनेको भए चाहिँ हुन्थ्यो। तपाईँले आफै पनि त काङ्ग्रेसबाट फ्रन्टमा देखेको मान्छे हो नि।
म आफूले भन्दा
यदि म अहिले चाहिँ म नेपाली काङ्ग्रेसको सदस्य भएको नाताले मैले बोल्थेँ भने म भन्न सक्थेँ नेपाली काङ्ग्रेस यो पार्टीसँग प्रतिस्पर्धा हुन्छ।
होइन आउँछ, सुन्दै सुन्नु, म त्यहाँ आउँदैछु नि त, मेरो कुराको वाक्य अनुसार आउँदैछ त्यहाँ, त्यहाँ आउँदै थिएँ, हजुरले अलिकति पहिला पच गर्नुभयो।
ओके,
अब म काङ्ग्रेस भएको हुनाले, म नेपाली काङ्ग्रेसमै दुःख गरेको हुनाले यही विचारबाट देश बनाउन सकिन्छ भन्नेमा म 100% सहमत छु, बुझ्नुभयो नि।
छु, ओके,
अब जनताको चाहना हो, जनताले चाहिँ मत फेर्न सक्छन्, त्यो स्वतन्त्रता प्रजातन्त्र यही नै हो, बुझ्नुभयो नि।
यही नै हो, सही।
अब जनताले यो बुझ्न जरुरी छ कि सबैभन्दा कङ्ग्रेस नै ठिक हो र म आफू काङ्ग्रेस भएको हुनाले चाहिँ कांग्रेसले यो विचारले चाहिँ धेरै समर्थन पाउनुपर्छ, यही विचारलाई चाहिँ अगाडि राखेर हामी हिँड्नुपर्छ।
कोसँग प्रतिस्पर्धा होला? फेरि फेरि मेरो क्वेसन, shortcut shortcut.
मैले यो Nepali जनतामा मैले प्रतिस्पर्धी देख्दिनँ क्या, हामीले प्रतिस्पर्धी ठान्नु नै रङ छ क्या।
Okay
जब हामीले चाहिँ फरक पार्टीलाई प्रतिस्पर्धी मेरा बाबै त्यति वर्ग दुश्मन देख्नु नै रङ छ। यो पहिले यो मानसिकता हटाउनुपर्छ।
okay okay
हामी नेपाली हौँ, सबैले म राम्रो गर्छु भनेर अगाडि बढ्न खोजेको हो।
okay.
यी पार्टीहरू पनि यत्र
हामी यसो गरौँ न त है, तपाईँले त्यो भन्न डराउनु भयो कि भन्नु भएन र ऱ्याङ्किङमा जाउँ न।
पार्टी टिम हुन् क्या। सुन्नुहोस्, देश देश
अबको चुनाव यो हाइपोथेटिकल क्वेसन हुनसक्छ, तपाईँको एन्सर पनि हाइपोथेटिकल हुनसक्छ होइन, किनभने प्रुभ हुँदैन नि त होइन। अबको चुनावको नतिजाले नेपाली कांग्रेसलाई कुन स्थानमा आउला? सबभन्दा ठुलो दल बनेर संसदमा जाला, दोस्रो दल बनेर जाला, अथवा तेस्रो दल, चौथो दल, कुन दल बनेर चाहिँ प्रतिनिधि सभामा नेपाली कांग्रेसले प्रतिनिधित्व गर्ला?
यो देशलाई चाहिँ आवश्यक भूमिकामा जुन जुन भूमिकामा नेपाली कांग्रेस रहेर यो देशलाई चाहिँ राम्रो गर्न सक्छ र आवश्यकता नेपाली कांग्रेसको कहाँ हो त्यही ठाउँमा नेपाली जनताहरूले पुर्याउनुहुन्छ।
यो त डिप्लोमेटिक एन्सर भयो।
होइन, म त कांग्रेस, म त कांग्रेसले बहुमत ल्याइदियोस् भन्छु नि, होइन?
ल्याउँछ कांग्रेसले बहुमत ल्याउँछ?
मैले भन्ने कुरो हो नि त, होइन होइन
त्यही त, तपाईँले ल्याउँछ ल्याउँदैन? तपाईँले ल्याउँछ भने हावा कुरो गर्नु र विचार गर्नु।
होइन, मलाई चाहना नेपाली कांग्रेसले बहुमत ल्याइदियोस् भन्ने हुन्छ, तर मलाई मात्रै चाहना भएर भएन नि त, सबै जनताहरूको चाहना के छ, जनताहरूले कतिको।
ओके,
अब मलाई लाग्छ अहिलेको नेपाली कांग्रेस हिजोको र आजको हेर्ने हो भने जनतामा घर घरमा कांग्रेसप्रति आशा एकदम डडेलको जङ्गल पलाएर आए चाहिँ पलाएको छ।
यो पलाएर आइराख्दा अबको चुनावले को नतिजाले नेपाली कांग्रेसलाई पहिलो स्थानमा ल्याइदिन्छ त? त्यसो भए
होइन, नेपाली कांग्रेस पहिलो स्थानमा आउनै सक्दैन भन्ने त आधारहरू धेरै छैन नि त, किनकि यो त लिड गर्दै आएको पार्टी हो, पहिलो स्थानमा आउन सक्छ नि त, होइन?
छैन, छैन। गगन थापाले नि, विमलजी, गगन थापाले नेपाली कांग्रेसलाई बौर्याएकै हो त?
पासा खेल्दा मारा भन्ने हो कि हो। किन भन्नुहुन्छ भने म त आशा नगरेपछि निराशा हुन्न भन्ने मान्छे हो कि मलाई धेरै चाहिँ आफ्नो मिहिनेतले अगाडि बढ्ने, विचार अगाडि लाने हो। हिजो मलाई चाहिँ यो परिस्थिति कांग्रेस फुटको झन् बर्बाद हुन्छ कि भन्ने लागेकै हो, तर चाहिँ उहाँहरूले जुन रिस्क मोलेर जुन सफलता मिल्यो नि, यो कुराको सम्मान गर्नुपर्छ, बुझ्नु। अहिले आएर कांग्रेसले चाहिँ जुन किसिमले चाहिँ ठाउँ ठाउँबाट चाहिँ एउटा चाहिँ जनताको चाहिँ एउटा चाहिँ आशा जगाउँदै आएको छ नि, यो पछिल्लो परिवर्तित एउटा चाहिँ यो रिजल्ट, एउटा चाहिँ यो परिस्थितिले जनतामा नेपाली कांग्रेसप्रति होइन कि देशैप्रति चुनावप्रति आशा चाहिँ एकदम जगाएर आएको छ।
ओके। अबको चुनावको नतिजा जे आउँछ नि होइन, त्यो नतिजाको क्रेडिट चाहिँ गगन थापा सभापति भएर गगन थापाले यतिसम्म ल्यायो, विश्वप्रकाश ले गर्दा यतिसम्म ल्यायो भनेर क्रेडिट उहाँहरूलाई दिन सक्छौँ हामीले?
एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने हरेक गेमको चाहिँ त्यो बेलाको रिजल्ट क्याप्टेनमा बढी
जान्छ।
जान्छ। अहिलेको क्याप्टेन गगन थापा नै हो।
गगन थापा, विश्वप्रकाश शर्मालाई क्रेडिट दिनै पर्छ।
उहाँको गगन थापाको क्याप्टेनीमा अहिले नेपाली कांग्रेस चाहिँ एउटा चाहिँ राष्ट्रिय रूपमा चाहिँ
गइरहेछ, जस्तो रूपमा आए पनि, चाहे थोरै सिट जिते पनि, चाहे धेरै सिट दिए पनि क्रेडिट उहाँको नेतृत्वलाई दिन सकिन्छ होइन।
उहाँलाई एकदम एकदम हो।
ओके, अब तपाईँलाई कांग्रेससँगै पार्टी कुन चाहिँ नेतासँग चाहिँ प्रतिस्पर्धा गरेको छ भने तपाईँको आत्माले पनि कांग्रेसकै नाम लिनुहुन्छ होला, कांग्रेसले नै जितोस् भन्ने चाहना भइ नै हाल्छ होइन।
हजुर हजुर,
म अरू अरू पार्टीको कुरा गर्छु ल, तपाईँ एउटा कांग्रेसी एउटा नेपाली भएको नाताले कसले जितोस् भन्ने चाहना त हामीले कुरा गर्न पाउँछौँ नि।
अलि थोरै भन्छु म के भन्छु भने अबको हामी जनताहरू यतिसम्म चेतना स्तर विकास हुनुपर्छ कि हामीले चाहिँ गलत मान्छे छ भने पनि समाजलाई ठिकै छैन र बाइदवे कतैबाट चाहिँ उम्मेदवारी लिएर आएको छ भन्दैमा पार्टी नै हो भनेर पनि त्यसलाई जिताएर फेरि आफ्नो भूगोललाई पछि नपारोस् पनि भन्छु म।
ओके, अब तपाईँलाई एकछिन मैले गायक विमलराज क्षेत्री भन्ने पनि बिर्सेँ, नेपाली कांग्रेससँग आबद्ध विमलराज क्षेत्री भन्ने पनि मैले बिर्सेँ, तपाईँ आफू पनि बिर्सिनुहोस्। मैले तपाईँलाई बिर्साउनको लागि किन गर्दा तपाईँले त्यो जवाफ नेपाली कांग्रेसको नामबाट भन्नुभयो भने गलत हुनसक्छ, गायकको रूपमा भन्यो भने तपाईँलाई फेरि अर्को झोले भनेर आरोप लाग्छ, तर नेपाली जनता भएको नाताले भन्न पाइन्छ नि त होइन, नेपाली जनताले खोजेको कुरा मैले भन्दैछु।
हजुर,
झापा 5 को कुरा गरेँ मैले, यति बेला बालेन शाह र केपी ओली प्रतिस्पर्धा हुनुहुन्छ। तपाईँको मन एउटा नेपाली विमलराज क्षेत्रीलाई भन्दैछु, कसले जितिदियोस् जस्तो लाग्छ? को यी दुईजना नेतामध्ये को चाहिँ प्रतिनिधि सभामा गएर सदस्यको रूपमा बसिदियोस् जस्तो लाग्छ? मैले गायकलाई सोधेको होइन है, यो नेपाली काङ्ग्रेसको चाहिँ सदस्यलाई सोधेको, मैले एउटा सिङ्गल एउटा नेपाली जनतालाई सोधेको।
यस्तो छ, मैले चाहिँ भनेर केही पनि हुँदैन।
हुँदैन। तर पनि हाम्रो जस्ट हाम्रो एउटा
पहिलो कुरो सुन्नुहोस्, म पहिलो कुरो झापा 5 का जनताहरूको मनमा के कुरा चाहिँ सबैभन्दा बढी के कुरा छ सुन्नु है।
सही सही हो। ओके, यसो गरौँ न, सहानुभूतिमा जाउँ।
म चाहिँ पर्वत जिल्लाको मान्छे हो। सुन्नु न, अहिले मैले मिडियामा भाइरल हुनको लागि, चर्चित हुनको लागि मैले तरिका जाने एउटा थोक भनिदिन्छु, धेरै लाखौँ भ्युज पनि जाला, तर म चाहिँ मेरो ठाउँमा रहेर मलाई चाहिँ बरु गाली आओस् ताली नआओस्, तर म आफूले भन्नुपर्दा यसको सम्पूर्ण जिम्मेवारी झापावासीले बुझ्नुभएको छ।
ओके ओके ओके, त्यो हो। ल यसो गरौँ नि त, कसले जितोस्, हामी यसो गरौँ, कसले जितोस् भन्नेतर्फ नजानौँ होइन, सहानुभूतिको त कुरा गर्न सक्छौँ नि होइन।
उहाँले यदि उहाँले ठिक,
यति बेला
म तपाईँलाई भन्छु दुईटा कुरा छ, कसले जित्ला भन्ने कुरामा भन्न सक्छु मैले, बुझ्नुभयो नि, किनकि बालेन शाह पनि नेपाली नागरिक हुनुहुन्छ, उहाँले पनि देश बनाउनै आउनुभयो, केपी ओली पनि नेपाली नागरिक हो, देश बनाउनै आउनुभएको।
कसले जित्ला त, ल भन्नु त। नेपाली नागरिक हुन्, सही सही कुरा, सही कुरा। ल ओके, तपाईँको विचार, ल तपाईँकै कुरालाई मैले भने, ल भन्नु कसले जित्ला त, कसले जित्ला?
यहाँ चाहिँ तपाईँलाई थोरै भन्छु, अब मलाई चाहिँ नेपालको माया बढी हो नि, हजुरलाई नहुने भन्ने हुन्न कि, बुझ्नुभयो नि, हजुरलाई जति छ मलाई पनि त्यति छ क्या, तर मैले राजनीति गर्दा मलाई बढी छ भन्ने हो क्या, बुझ्नुभयो नि।
सही हो, एकदम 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 सही हो,
त्यो भएको हुनाले चाहिँ त्यहाँको चाहिँ जनताले चाहिँ बरु कसलाई जिताउने सम्भावना होला भन्ने कुरामा चाहिँ मेरो आफ्नोको भावना भन्दाखेरि दुईटा मानसिकता हुन्छ।
सही हो। यसरी बुझौँ नि त, त्यहाँको जनताले कसलाई जिताउने सम्भावना देख्नुहुन्छ?
अब त्यसमा चाहिँ मलाई दुईटा कुरा लाग्छ क्या।
प्लिज।
अब एउटा कुरा चाहिँ अब जनताले चाहिँ होइन अबको युगमा नयाँ पुस्ता चेन्ज भएको, केपी ओलीलाई धेरै वर्ष अनुभव गरियो, अब चाहिँ एकचोटि हेरौँ त बालेन शाहलाई युवा भन्ने किसिमले चाहिँ माया बटुल्न सक्नुभयो भने बालेन शाहले जित्नुहुन्छ।
जित्नु होला।
अब होइन एउटा गाडीमा लेखिया हुन्छ नि, इलाका तेरा धमाका मेरा भने जस्तो होइन, म चाहिँ तेरो इलाकामा आएर चाहिँ म चाहिँ के अरे यहाँ धमाका मचाएर जान्छु भन्ने किसिमले झापाहरूले सोधे, ए कहाँको कहाँको आएर हाम्रै झापालाई हराएर फेरि जाने भन्ने सोच्यो भने अर्को रिजल्ट आउन सक्छ, बुझ्नुभयो नि।
ओके, मनले के भन्छ त तपाईँको मनले?
होइन यो मैले भन्ने होइन, यो झापावासीले भन्ने कुरा हो, बुझ्नुभयो नि। म पनि भयङ्कर सबैभन्दा मैले माया गर्छु जस्तो लाग्छ नि त मलाई त्यस, बुझ्नु।
हो नि, सही हो, सही हो, एकदम सही हो, सही हो।
हजुरलाई पनि त सबैभन्दा हजुरले माया गर्छ जस्तो लाग्छ नि त। अब यसमा चाहिँ त केपी ओलीलाई पनि मैले माया गर्छु जस्तो लागेको छ, बालेनलाई पनि मैले माया गर्छु जस्तो लागेको छ, तर जनताले चाहिँ कसले माया गर्छ जस्तो लाग्छ भन्ने कुरा त जनताको हातमा छ नि।
अब मैले फोटो देखाउँदाखेरि त्यसमा कुरा गरौँला होइन। अहिले प्रधानमन्त्रीको दावेदार 4जना देखियो, 3जना प्रत्यक्ष देखिराखिया छ होइन।
हजुर,
5जनामा जाउँ, एकजना गगन थापा नेपाली काङ्ग्रेसबाट, बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट, नेकपा एमालेबाट केपी ओली, अब अहिले यदा कदा राप्रपाबाट राजेन्द्र लिङ्गदेनको कुरा आइरहेको छ, हाम्रो हर्कजीको पनि कुरा आएको छ। मैले प्रधानमन्त्रीको अब एकछिन गगन थापालाई बिर्सिदिउँ।
सही कुरो, सही कुरो।
गगन थापाको प्रधानमन्त्रीको दावेदारको रूपमा चाहिँ कोसँग चाहिँ प्रतिस्पर्धा होला? यी बाँकी मैले नाम लिएँ नि होइन, बालेनजी, केपी ओली होइन, त्यसपछि हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेन, कोसँग चाहिँ प्रधानमन्त्रीको दावेदारको रूपमा प्रतिस्पर्धा होला? यति त तपाईँले भन्नुहुन्छ नि।
यो कुतुवा टिक लाउनु जस्तो हो, बुझ्नु त्यो कुतुवा
तपाईँको विचार त बुझ्नु भयो, किन मैले तपाईँलाई गगन थापा मध्ये को हुन्छ भनेको भए तपाईँको सहानुभूति गगन थापामा आउँथ्यो।
होइन होइन, ए सुन्नु त हजुरलाई भनौँ, कुतुवा टिक लाउनु भनेको चाहिँ त्यो मिल्ने सोच नमिल्ने सोच। अहिले मैले भन्नु भनेको कुतुवा टिक लाउने हो होइन।
गरौँ न, ट्राई गरौँ न प्रतिस्पर्धा। तपाईँलाई मैले को प्रधानमन्त्री होला भन्यो भने तपाईँले सिधै भन्दाखेरि गगन थापा भन्नुहुन्छ, तपाईँले भन्नु भएन भने फेरि तपाईँलाई पाप लाग्छ कि तपाईँ काङ्ग्रेस आबद्ध हुनुभयो।
तपाईँलाई सर्व हजुरलाई म भन्छु, व्यक्तिमा म जान्न, व्यक्तिवादी राजनीति भन्दा पनि एउटा चाहिँ देशवादी, एउटा चाहिँ विचारवादी राजनीति गर्नुपर्छ।
ओके,
पार्टीको हिसाबले म भन्न सक्छु प्रतिस्पर्धा भनेको एमाले, काङ्ग्रेस, रासोपा र नेपाली कम्युनिस्ट पार्टीभित्र चाहिँ यहाँ चाहिँ अलिकति चाहिँ यिनीहरूमाथि हुन्छ भन्छु म।
त प्रधानमन्त्री त व्यक्ति हुने हो नि त, पार्टी हुने।
होइन, विनर को हुन्छ भोलि परिस्थितिले बनाउने कुरा हो क्या।
ओके,
यो चाहिँ हामीले अहिले भनेर यो अहिले चाहिँ मुही पारेको हो नि त, घिउ कति लाउँछ त घिउ लागेपछि थाहा हुन्छ।
थाहा हुन्छ, ठिकै छ। अब मसँग केही फोटोहरू छ, यहाँ नेताका फोटोहरू छन्, तपाईँले उहाँलाई कसरी चिन्नुहुन्छ?
हजुर,
सर्ट एन्ड स्विट है त, चिन्नुहुन्छ?
एकदम नचिन्न पनि सक्छु है, फेरि त चिनिनँ भने पनि अब दर्शक श्रोताले
होइन होइन, तपाईँले तीन पुस्ते काङ्ग्रेसीले नेता नचिन्ने भन्ने कुरो हुँदैन, बरु हामीले नचिन्ला।
होइन। पहिले
ओके,
गगन थापा हाम्रो एकदम पार्टी सभापति।
सुरुमै तपाईँकै मान्छे परे।
हजुर हजुर,
उहाँलाई नेपालको प्रधानमन्त्रीको रूपमा तपाईँ देख्न चाहनुहुन्छ?
एकदम एकदम। किन भन्नुहुन्छ भने उहाँ चाहिँ अहिले जति पनि प्रधानमन्त्रीको उम्मेदवारको चाहिँ चर्चा चलिरहेको छ, कोही चाहिँ एउटा चाहिँ जनताहरूले नेपाली मुलुकले अनुभव गरिसकेको छ क्षमताको, केही अझै यात्रा अलि म्याचुरिटी परिपक्व हुन बाँकी छ।
आइरहेछ।
उहाँ चाहिँ लामो एउटा हिमनदी जस्तो हो, उहाँमा चाहिँ अनुभव धेरै छ। एकचोटि नेपाली जनताले उहाँको नेतृत्व हेर्नै पर्छ।
ओके,
केपी शर्मा ओली
उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ कि चाहनुहुन्न?
यस्तो छ, अब उहाँलाई हामीले प्रधानमन्त्रीको रूपमा धेरैचोटि देखिसकेका छौँ, बुझ्नुभयो नि।
देखिसकेका छौँ।
अब उहाँ त्यस्तो ट्याक्कै सुध्रेर अझै राम्रो गरेर आउँदा उहाँलाई पनि स्वागत छ, होइन? नत्र अब जनताले मूल्याङ्कन गर्छन्, होइन? केपी ओली लाई पनि देशको माया थाहा छ, उहाँ पनि यो देश बनाउनै चाहनुहुन्छ, बिगार्न कोही पनि आउँदैन।
उहाँलाई तपाईँले चाहिँ पर्सनली उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ चाहनुहुन्न, अथवा उहाँ बिदा रेस्ट गर्नुहोस् भन्नुहुन्छ?
म त राजनीतिमा उमेरले भन्दा पनि आवश्यकता र विचारले हुने कुरा हो। अब अहिलेको परिस्थितिमा हेर्दाखेरि उहाँभन्दा गगन थापा नै चाहिँ उपयुक्त हो फेरि अहिलेको अवस्थामा। उहाँ पनि एउटा झन् कलाकार हुनुभयो, होइन?
तपाईँ आफै कलाकार,
म पनि कलाकार, होइन? एउटा चाहिँ उहाँलाई चाहिँ मैले एउटा होइन एकदम राम्रो छ,
उहाँ पनि प्रधानमन्त्रीको दावेदार, तपाईँ देख्नुहुन्छ उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ?
जनताले बनाएपछि उहाँ प्रधानमन्त्री बन्नुहुन्छ नि, मैले भनेर हुने होइन नि त, होइन?
तपाईँ आफू पनि त जनता हो नि, कति जनता तपाईँ आफै जनता होइन, म जनता होइन।
सुन्नु न, मैले भन्दाखेरि नि अब उहाँलाई पनि त देशको माया एकदम धेरै छ नि त, होइन? उहाँलाई जनताले प्रधानमन्त्री बनायो भने उहाँ पनि प्रधानमन्त्री भएर झन् धेरै राम्रो काम गर्न सक्नु, मेयर बनाएकोले प्रधानमन्त्री पनि त बनाउन सक्छ नि त आम नेपालीले, होइन?
ओके,
त्यही भएर उहाँप्रति पनि मेरो सम्मान छ, उहाँप्रति पनि एउटा सञ्चारको क्षेत्रमा राम्रो चाहिँ एउटा जागरण गरेर आउनुभएको हो, होइन? अब चाहिँ उहाँलाई पनि नेपाली केही मनहरूले प्रधानमन्त्रीको रूपमा देख्न चाहेका छन्, होइन? अब सम्भावना कति हुन्छ?
तपाईँ
अब यो राउन्डमा चाहिँ मैले भने नि, यो राउन्डमा चाहिँ मलाई लाग्छ अहिलेको परिस्थितिमा गगन थापा, म काङ्ग्रेस भएको हुनाले पनि मलाई गगन थापै हो, बुझ्नुभयो?
ओके, तपाईँ काङ्ग्रेस भएको गगन थापा भन्नुभयो होइन?
तर उहाँहरू
या के जुन अहिले उहाँको यो विभिन्न प्रकारको उहाँ चाहिँ मुद्दा मामिला फस्नु भएको छ नि होइन?
होइन क्षमता हरेक कुरामा
यो मुद्दा मामिलामा फस्नुमा चाहिँ नेपाली काङ्ग्रेसको पनि साथ छ, नेपाली काङ्ग्रेसले पनि मुद्दा मामिला फसाउन अगाडि बढाएको छ, गगन थापालाई पनि यो आरोप लाग्छ हो।
यस्तो छ, यी कुराहरूलाई चाहिँ राजनीति गर्ने खुराकहरू हुन्छन्, होइन?
ओके,
हरेक खुराकहरूमा चाहिँ को कसरी लाग्यो, तर चाहिँ यी त अदालतले गर्ने कुराहरू, अब हरेक कुराहरू चाहिँ भोलि भविष्यले बताउने कुराहरू, म यहाँ चाहिँ अहिले चाहिँ एकैछिनलाई चाहिँ भयङ्करको भएर मैले बोल्न मिल्दैन। हर्क साम्पाङ उहाँ नि केही गर्छु भन्ने एकदम हुटहुटी छ, होइन?
कसरी चिन्नुहुन्छ
विकास गर्नुपर्छ भन्ने मान्यता भएको मान्छे
उहाँलाई? प्रतिनिधि सभा सदस्यको रूपमा तपाईँ देख्न चाहनुहुन्छ चाहनुहुन्न?
होइन। यो कुरामा चाहिँ के हुन्छ, राम्रा मान्छेहरू सबै आउनुहुन्छ, जनताले पठाउनुपर्छ।
आउनुपर्छ।
अब उहाँहरूले पनि अलिकति जनताको मानभावना के अरे, एउटा मैले गीत गाएको छु कि पाउनभन्दा जोगाउन गाह्रो छ, हुन त भयो राजै भन्ने एउटा गीत छ कि मेरो, होइन? अब बचाएर हिँड्नुपर्छ, नयाँ पछिल्लो जति पनि अब जोगिएर उमेर छ कि जोगिएर आफूलाई चाहिँ अझ परिपक्व बनाएर अगाडि बढ्नुपर्छ। शेरबहादुर देउवा उहाँ पनि धेरै अब मैले भनेका कुराहरू अपुरा होलान्, मैले राम्रोभन्दा नराम्रा कुराहरू गाली पनि बढी आउलान्, तर देशको लागि चाहिँ, प्रजातन्त्रको लागि, जनताको लागि चाहिँ उहाँले धेरै ठुलो जिन्दगी नै बिताउनु भएको छ।
कसरी चिन्नुहुन्छ? नेपाली काङ्ग्रेसको नेतृत्वमा अब शेरबहादुर देउवा आउनुपर्छ जस्तो लाग्छ लाग्दैन फेरि एकपटक?
उहाँले आउँदैन भन्नुभएको छ,
तपाईँ पनि उहाँले भनेको कुरालाई मान्नुहुन्छ, उहाँ अब उहाँ आफैले आउँदिनँ भनेपछि उहाँले नै भनेको कुरा ठिक छ भन्नुहुन्छ,
होइन होइन, उहाँले अब किनकि उहाँहरू हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ नि त।
त्यो पनि है। ओके, समयको लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा गायक, लोकप्रिय गायक विमलराज क्षेत्रीसँग कुराकानी गऱ्यौँ। मैले सुरुमा भने उहाँ लोकप्रियताको शिखरमा रहेको गायक, तर उहाँ चाहिँ नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ, पर्वत जिल्लाबाट नेपाल सांस्कृतिक महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, प्लस अहिले नेपाली काङ्ग्रेस प्रचार प्रसार समितिको केन्द्रीय सदस्य भएको नाताले आज हामी यो आसन, यो निर्वाचनकै बारेमा हामीले कुराकानी गऱ्यौँ, चुनाव र नेपाली काङ्ग्रेसको बारेमा कुराकानी गऱ्यौँ र रमाइलो कुराकानी भयो। अब हामी यति बेला भने म विमलजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।